आज यो च्यानलमा तपाई बिल्कुलै भिन्नै भिन्नै खालको कुरा सुन्दै हुनुहुन्छ, किनकि यो एउटा यस्तो कथा सुनाउँदैछु जुन अपत्यारिलो छ। वास्तवमा यो विश्वास गर्ने मान्छे एकदमै कम पाइन्छ। यस्तै एउटा डरलाग्दो घटना म सुनाउँछु, तर यो रहस्य सुनिसकेपछि नडराउनुहोस् ल, किनकि डरदेखि डराउनु हुँदैन। रहस्यको साथमा प्रस्तुता सरोज दाहाल रहेको छु। यो घटना एउटा धेरै पुरानो घर जहाँ आजभन्दा 10-11 वर्ष पहिले एउटा परिवारले त्यो घर चाहिँ किनेको थियो। धेरै पुरानो घर। त्यो घर पहिला राणाकालमा राणा शासकहरूको थियो अरे, यस्तै यस्तै चर्चा थियो। तर पनि राम्रो घर थियो, पुरानो भए पनि पुरानो डिजाइनको घर भएको हुनाले त्यो परिवार जुन दीपकजीको बुवा आमाले यो घर लिनुभएको थियो। त्यो घर लिएसँगै त्यो परिवारका सबै सदस्य बुबा, आमा, दीपक अनि बहिनी र त्यो घरमा एकजना फुपू पनि हुनुहुन्थ्यो। पाँचजना जो पहिला भाडामा बस्ने ती परिवार आफ्नो आफ्नो घर भएपछि खुसी भए। तर खुसी सबैको सधैँ टिकिरहन्छ भन्ने पनि छैन। कुनै खुसीमा कसैको नजर लाग्छ भनिन्छ अनि कुनै खुसी धेरै दिनसम्म टिक्दैन भनिन्छ। यो घरको पनि त्यस्तै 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 हालत थियो। त्यो परिवार जुन परिवारका पाँचजना सदस्य मध्ये जो फुपू हुनुहुन्थ्यो, फुपूको विवाह भएको थिएन। विवाह गर्ने कुरा चाहिँ भएको थियो तर विवाह भएको थिएन। हाँसी खुसी त्यो परिवार जुन परिवारमा पाँचजना सदस्य, तर फुपूलाई एक्कासी के रोग लाग्यो भनौँ या के भयो, फुपू सधैँ एकोहोरो भए जस्तो हुने, के भएको हो, कोहीसँग नबोल्ने, कोहीसँग कुरै नगर्ने अनि एक्लै एक्लै बस्ने र बरबराउने। विवाह भएको थिएन, त्यसकारण विवाहको कुरा त्यही समयमा चलेको थियो। तर जुन बानी परिवर्तन भयो फुपूको एकाएक के भएको, एक्लै बस्न रुचाउने, कोही कोहीसँग नबोल्ने हो। यो बानी बेहोराले गर्दा विवाह पनि टुट्यो, विवाह भएन फुपूको। सधैँ एक्लै एक्लै के के बरबराउने बरबराउने, के भन्ने के भन्ने, त्यस्तै त्यस्तै गरेर दिनचर्या बितिरहेको थियो। कुरा एक दिनको। एक दिन राति फुपू एक्लै रुममा बसिरहनु भएको थियो। त्यही समयमा फुपूको रुमबाट चिच्याएको आवाज आयो। फुपू चिच्याउनु भयो। के भयो के भयो फुपूलाई भनेर सबैजना बुवा, आमा, बहिनी अनि दीपकजी सबैजना एक्कासी फुपू भएको ठाउँमा पुग्नुभयो। फुपू कसैलाई के भन्दै हुनुहुन्थ्यो चिच्याउँदै। के भन्नुभयो बुझ्नै गाह्रो, तर बरबराउँदै भन्दै हुनुहुन्थ्यो, चिच्याउँदै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो भित्तातिर। के भन्नुभएको, कसलाई भन्नुभएको केही पनि थाहा छैन। फुपू भन्दै हुनुहुन्थ्यो कि अनि आफूलाई त्यस्तो गर्नेलाई त्यत्तिकै छोडिदिएको। फेरि एकछिनपछि फुपू फेरि चिच्याउँदै भन्नुहुन्छ, अब तिमी र म मिलेर बदला लिनुपर्छ है है। फुपूलाई के भयो थाहा छैन, कसलाई भन्यो त्यो पनि थाहा छैन, खै के भने के भने बुझ्नै सकिएन। रात त्यत्तिकै बित्यो। भोलिपल्ट पनि दिउँसो दिउँसो पनि त्यत्तिकै बरबराएको छ, बरबराएको छ, बरबराएको छ। के भन्या हो बुझिँदैन, के भन्या। सबैजना एकदम टेन्सनमा थिए त्यो परिवार। कहिले राति चिच्याएको छ, दिउँसभरि बरबराएको छ, भएको के हो। अनि भोलिपल्ट राति मध्य 12 बजे सबै परिवार फुपूको कोठामा निगरानी राख्ने सल्लाह गरियो र मध्य 12 बजे सोही अनुरूप सपरिवार लुसुक्क कोठाको ढोका बाहिर उभिएर बसे। ढोकाको अलिकति भाग खुल्ला राखी ताकि भित्रको दृश्य देख्न सकियोस्। एक्कासी भित्र भाउजू बजेको आवाज आयो। भाउजू बजेको आवाज आयो भित्र। अनि उनीहरूले ढोकाभित्र यसो यसो चियाएर हेरेका। भाउजू बजाउँदै आउने फुपूको कोठामा एउटा केटी, अबे एउटा केटी फुपूको कोठामा भित्र पसी। तर भित्र कहाँबाट पसी, कसरी पसी थाहा छैन। तर भित्र एउटा केटी छ जो भाउजू बजाउँदै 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 फुपूको बेडतिर जहाँ खाट छ, फुपू सुतिरहनु भएको ठाउँतिर त्यो केटी अगाडि बढी। बाहिरबाट प्रत्यक्ष ती परिवारका अन्य 4 सदस्य हेरिरहेका छन्। भित्र एउटा केटी कहाँबाट आए थाहा छैन। अनि त्यो केटी फुपूको खाटमा गएर बिस्तारा बोलाई, फुपूलाई बोलाई। फुपू बिउजिनु भयो। अनि उनीहरू कुरा गर्न थाले। के कुरा गर्दैछन् बुझिँदैन। फुपू एक्लै एक्लै बरबराउँदा जस्तो कुरा गर्नुहुन्थ्यो त्यस्तै त्यस्तै दुईजना त्यो कोठामा फुपू र अर्को एउटा केटी जो पाउजू बजाउँदै आएकी थिए त्यो केटी गफ गर्न थाले। त्यति बेलासम्म बाहिरबाट चियाइरहेका सबैको मनमा यति चिसो पस्यो, यति डर रह्यो, यति डर भयो। त्यो डर आफ्नो ठाउँमा छँदैछ। तर पनि बुबाले हिम्मत जुटाउनु भयो भित्र पस्ने र भित्र गएर बत्ती बाल्नुभयो। जब बत्ती बाल्नुभयो बुबा आफै तर्सिनु भयो। त्यो केटीको अनुहार त झिङरिङ्ग, कस्तो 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 डरलाग्दो डरलाग्दो अनुहार। त्यो डरलाग्दो अनुहारले भाल्याक पुलुक यताउता चारैतिर हेऱ्यो, चारैतिर कस्तो कस्तो आँखा त। अबे त्यो आँखा साँच्चै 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 डरलाग्दो थियो। त्यो आँखा, त्यो आँखाले चारैतिर हेर्दा बाहिरको परिवारले त भित्र हेर्नै सकेन, तर बुवा भित्रै हुनुहुन्थ्यो। अनि त्यो केटीले चारैतिर आँखा पुर्याएर जुरुक्क उठी अनि उठेर यस्तरी यस्तरी हुत्तिएर कि भित्तामा गएर त्यो केटी त्यो भित्तामै बिलाइ। केटी हराई, अन्तर्ध्यान भई। अनि त्यो केटी भित्तामा गएर अन्तर्ध्यान भइसकेपछि फुपू रिसाउनु भयो। फुपू रिसाउनु भयो बेसरी र एक्लै गाली गर्न थाल्नुभयो, भुतभुताउन थाल्नुभयो। के गाली गरे हो, किन गाली गरे हो थाहा छैन। रात, त्यो रात कसरी ती परिवार, ओहो साँच्चै साँच्चै डरलाग्दो कहाली लाग्दो रात। एउटा बन्द कोठामा केटी भित्ताबाट निस्किनु र भित्तामै बिलाउनु, साँच्चै जो कोहीले पत्याउनै सक्दैनन् यो घटना। तर त्यो रात दीपकजीको घरमा भएको त्यही थियो, मध्य रातमा केटी बाहिर निस्किएर। त्यस्तो अचम्मको दृश्य देखेको त्यो परिवार त्यो रात कसरी सुत्न सकोस्? न त तपाईँ भए सुत्न सक्नुहुन्थ्यो, न म नै सुत्न सक्थे। त्यो परिवार पनि त्यो रात सुत्नै सकेन। भोलिपल्ट भयो। भोलिपल्ट नजिकै भएको एउटा झाँक्री बा हो, झाँक्री बाकोमा लिएर गए फुपूलाई। अनि ती झाँक्रीले भूत लागेको रहेछ र त्यो भूत फुपूकै कोठामा आउने गरेको सबैले राज खोलिदिए कि वर्षौं अगाडि कसैले त्यो कोठामा एउटा केटीको हत्या गरेको रहेछ। कुन कालमा कुन जमानामा थाहा छैन, तर धेरै पहिला कसैले हत्या गरेको हुनाले त्यो केटीको आत्मा भड्किएको रहेछ। त्यही भएर त योभन्दा अगाडि दीपकजीको फुपू जो सत्य हुनुहुन्थ्यो, जो सही गलत सबै छुट्याउन सक्ने विवेकशील हुनुहुन्थ्यो, त्यो घरमा आएसँगै विवेकहीन हुनुभयो। सबै कुरा होस हराए जस्तो, सबै कुरा बिर्सिए जस्तो हुनुभयो। त्यो आत्माले गर्दा फुपूको त्यो अवस्था भएको त्यो समयमा त्यो रहस्यमय कुरा सुनेर सबैजना चकित परे र तुरुन्तै ग्राहकको खोजी गरेर त्यो घर बिक्री गरे र अन्यत्र उनीहरू बसोबास स्थानान्तरण गरे। उनीहरूको बसोबास अन्यत्र उनीहरूले सारे। तर आज पनि फुपूको अवस्था ठिक भइसकेको छैन र त्यो घटना सबैको मानस पटलमा यसरी बसेको छ, यसरी बसेको छ। सम्झिँदा अझ पनि आग सिरिङ्ग गर्छ, डर लाग्छ, साह्रै डर लाग्छ।